आउनु सुन्दरसाथजी, सबैजना मिलेर श्री राज्यको श्री चरणमा सबैले हाम्रो मन र वाणीलाई पुर्याउँ र हात जोड्दै आँखा बन्द गरेर प्रार्थना गरौँ। आनन्द कन्दम प्रभुदेवचन्द्रं व्रजे स्वरूपे पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्म प्रियाजा गरणाय जाता सर्वस्वपाता भवसेन्दुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपदे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैयालाल की जय। आउनु सुन्दरसाथजी भक्तजनहरू, हाम्रो मन र वाणीलाई परमात्माको श्री चरणमा लगाउँदै एउटा छोटो नाम सङ्कीर्तन गाउँ। सबैजना ताली बजाएर साथ दिनुहोला। मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, श्री कृष्णको नाम, श्री राधाजीको नाम, श्री कृष्णको नाम, श्री राधाजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम, मलाई प्यारो प्यारो लाग्छ राजीको। ताली बजाउँ सबैले। श्री कृष्णको नाम, श्री राधाजीको नाम, श्री कृष्णको नाम, श्री राधाजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम, श्री राजीको नाम, श्री श्यामाजीको नाम, श्री राजीको नाम, श्री श्यामाजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजीको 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 नाम। कृष्ण कन्हैयालाल की जय। पुर्णव्रम्ह परमात्मा अनादि अक्षरातीत सदघन चिदघन आनन्दघन उनै दीनदयालु कृपालु अक्षरातित धामधनी श्री राजश्यामाजीको श्री जुगल चरण कमलमा कोटि कोटि वन्दन प्रणाम नमन गर्दै यस कार्यक्रमका मुख्य आयोजक श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल सीता पाइलाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल सीता पाइलाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रमको संयोजक आदरणीय श्री नारायण प्रसाद भट्टराईज्यू, नारायण प्रसाद खतिवडाज्यू, त्यस्तै मलाई यहाँ प्रत्यक्ष रूपमा ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सुरज केसीज्यू, यस कार्यक्रमको सुन्दर सञ्चालन गर्नुहुने श्री प्रकाश भट्टराईज्यू, अनि यसलाई टेक्निकल रूपमा जुमको प्रविधिबाट सबैले घरमै बसी बसी सुन्नको लागि यो सुन्दर व्यवस्था मिलाउनुहुने आदरणीय फोटोग्राफर श्री सञ्जय मुडभरीज्यू, त्यस्तै यस कार्यक्रममा हामीलाई प्रत्येक दिन प्रत्यक्ष रूपमा साथ दिनुहुने यस कार्यक्रमको आयोजक नै हुनुहुन्छ आदरणीय दाइ श्री निजानन्द भेज क्याटरिङ सुन्दर साथजी। हजुरहरूको घरमा छोराछोरीको बिहे वर्तमान केही कार्य गर्नु पर्यो भने हजुरहरूलाई शुद्ध भेज क्याटरिङ, लसुन प्याज रहितको, शङ्का लाग्न सक्छ होला लसुन प्याज त भाँडा पाके हुन्छ होला, त्यो पनि हुँदैन। उहाँहरूले शुद्ध पवित्र तरिकाले उहाँहरूले बनाउनुहुन्छ, प्रसाद बनाउनुहुन्छ। प्रसाद भनेपछि बुझिहाल्नुभयो होला होइन, विवाह पार्टीमा त विभिन्न कुरा हुन्छ तर प्रसादको रूपमा पाइँदैन। यस्तो सुन्दर सेवा गर्नुहुने आदरणीय गोपाल गौतमजी, हेमा गौतमजी, उहाँको परिवार, यस कार्यक्रममा हाम्रो प्रत्यक्ष रूपमा उपस्थित रहनुहुने आदरणीय हरिमोहन दाई, अनि जुमबाट प्रत्यक्ष जोडिनुहुने सम्पूर्ण सुन्दर साथी भक्तजनहरू, त्यस्तै फेसबुक लाइभको माध्यमबाट यस कार्यक्रममा प्रत्यक्ष जोडिएर हामीलाई देश विदेशबाट हेरिराख्नुहुने श्री राजी महाराजीका प्यारा प्यारा सबै सखी भक्तजनहरूलाई म सभक्ति कोटि कोटि वन्दन प्रणाम नमन गर्दछु। प्रणाम। सुन्दर साथी, आज 15वां दिन भएको छ। हिजो जस्तो लाग्दै थियो हामीलाई कथा सुरु गरेको आज 15 दिन भइसकेको छ। समय बित्नलाई पत्तो लाग्दैन, समय त गइरहन्छ होइन। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि कृष्ण भजन कहिले नभुलौँ भने जस्तै आज भन्यो भोलि भन्यो भन्दा भन्दै यो जीवन पनि बितिरहेको छ र हाम्रो यो वितकको चर्चा कथा कार्यक्रम पनि समय बित्दै बित्दै गइरहेको छ। आज 15औं दिनमा छ र हामी निजानन्दचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजको जीवन लीला आप्पा भित्तीलाई हामी श्रवण गरिरहेका छौँ। र हिजोको प्रसङ्गमा हामीले सद्गुरु देवचन्द्रजी महाराजको कथालाई श्रवण गरेका थियौँ। अब अगाडिको प्रसङ्गमा हामी प्रवेश गरौँ। सुन्दर साथजी, यो 14 वर्ष निष्ठा बन्द वचन ग्रहे सब सार, ता उपरान्त कृपा भई ताको कहूँ विचार। सद्गुरु देवचन्द्रजी महाराजले 14-14 वर्षसम्म एक आसनमा बसेर कथा श्रवण गर्नुभयो। यहाँ लालदासजी वितकमा वर्णन गर्नुहुन्छ, 14 वर्ष लो निष्ठाबन्ध वचन ग्रहे सारी सनन्द, कै जप तप नियम किए सेवा स्वरूप स्नेह अति प्रेम। निष्ठाले प्रेमले उहाँले 14 वर्षसम्म, एक दिन दुई दिनको कुरो होइन सुन्दर साथजी, 7 दिनको कथामा त हामी 7 घन्टा राम्रोसँग बस्न सक्दैनौँ। 7 घन्टाको कुरो छोडिदिउँ, 7 मिनट पनि बस्न सक्दैनौँ। प्राणनाथ प्यारे कि शरीर रोगी छ, बिरामी छ, अब के गर्नु? सद्गुरु देवचन्द्रजी महाराज एउटा आसनमा बसेर 14-14 वर्षसम्म उहाँले के गर्नुभयो? श्रीमद् भागवतको उहाँले कथा श्रवण गर्नुभयो अत्यन्त निष्ठाले। यहाँ लालदासजी वर्णन गर्नुहुन्छ, अब कहूँ श्री देवचन्द्रजी की जो बाते मूल बुजुर्ग, जो मेहर संयो पर करी सुहान हक्क।
अब प्रसङ्ग यहाँबाट सुरु हुन्छ कि सद्गुरु देवचन्दजी महाराज नियमित कथा सुन्दै जानुहुन्छ र उहाँलाई परमात्माको परीक्षा भयो। ज्वरो आयो, अत्यन्त जिउमा ज्वरो आयो। कथा सुन्दै जाँदाखेरि शरीर हो, शरीर कहिलेकाहीँ बिरामी हुन्छ, रोगी हुन्छ, यो शरीरको धर्म हो। तब सद्गुरु देवचन्दजी महाराजलाई यस्तोसम्म भयो, अब शरीर उठ्न सक्ने स्थिति छैन। अनि देवचन्द्रजी महाराजको पिताजी मतुमेताजीले गएर एकजना तबिब वैद्यलाई बोलाएर ल्याउनुहुन्छ। त्यतिखेर औषधालयहरू पनि कमै थिए, वैद्यलाई बोलाएर ल्याउनुहुन्छ। अनि वैद्यजीले आएर के गर्नुहुन्छ, त्यहाँनिर काडा पानी आदि बनाउनुहुन्छ। हजुरलाई थाहा छ होला काडा पानी भनेको होइन। जामनगर जानुभयो भने राति यसो बाहिर निस्किनु, त्यहाँ गेटमा काडा पानी भेटिन्छ। त्यहाँ धेरै औषधिहरू हालेर बनाएको हुन्छ, कालो कालो पानी भएकोले काडा पानी भन्छन्। हाम्रो पनि यहाँतिर बिरामी भयो भने काडा पानी खाने चलन छ। तब वैद्यजीले आएर यसो हेर्नुभयो, औषधि दिनुभयो देवचन्द्रजीलाई। हेर्दाखेरि अत्यन्त शरीर शिथिल भएको छ। अनि भन्न लाग्नुभयो, यी बाबुलाई त सन्निपात भएको रहेछ। सन्निपात भनेको टाइफाइड भएको रहेछ। यिनलाई हावा लाग्न दिनु हुँदैन, बाहिरको यदि हावा लाग्यो भने यिनलाई ज्यान पनि जान सक्छ, जोगाउनु होला हावादेखि भनेर वैद्यजीले औषधि दिनुभयो। तब माताजीले छेउमा बसेर के भन्नुभयो, वैद्यजी तपाईँले दबाई दिएर त जानुहुन्छ, तर यी देवचन्द्रको नियम त अहिले एकैछिनमा उठेर कान्जी भट्टको मन्दिरमा भागवत सुन्न पुगिहाल्छन्, दिए के गर्नु नदिए के गर्नु, हावा त लागिहाल्छ। कृष्ण कन्हैयालाल की। तब वैद्यजीले त्यो औषधि खोसेर लिनुभयो अनि भन्न लाग्नुभयो, मेरो बदनाम गर्नु छैन, औषधि फलानुले दिएको भनेपछि भोलि तपाईँहरूले गाली गलौज गर्नुहुन्छ, ठिक हुँदैन, त्यस कारणले मलाई यो औषधि दिनु छैन भनेर दिनुभयो। माता पिताले जसो तसो हामी जान दिँदैनौँ, वैद्यजी दबाई दिनुहोस् भनेर जसो तसो अनुरोध गरेपछि वैद्यजीले दिनुभयो। तब देवचन्द्रजीको माता पिताले के गर्नुभयो, देवचन्द्रजी महाराजलाई कोठाभित्रै थुनिदिनुभयो अनि उहाँहरू आफ्नो काममा लाग्न थाल्नुभयो। अब कथाको समय भयो नि, त्यतिखेर देवचन्द्रजी महाराज के गर्नुहुन्छ, बिस्तारै आँखा खुल्छ, उहाँ उठ्नुहुन्छ। अब उठेर नातो के भन्छन्, रुमाल बाँधेर शिरमा अनि लौरो टेक्दै टेक्दै अब निस्किन खोज्दाखेरि ढोकामा आएर हेर्नुहुन्छ त ढोका बन्द देख्नुहुन्छ, ढकढक गर्नुहुन्छ, खोल्नेवाला कोही छैन। तब देवचन्दजी महाराज के गर्न थाल्नुभयो, त्यहाँनिर भन्न लाग्नुभयो, रे मूर्खो मै मर्ने का नहीं मेरा देखोगे आकार। हे मूर्ख हो, मलाई के रोक्दैछौ, भले मेरो शरीरलाई रोकौला तर मेरो आत्मा त कथामा पुग्छ पुग्छ। कृष्ण कन्हैयालाल की। जब रङ हुन्छ नि आनन्द लाग्दछ, कुनै चिजको पनि नशा हुन्छ, हेर्नुहोस्, भक्तिको पनि नशा हुन्छ, कथा सुन्ने पनि नशा हुन्छ। हेर्नुहोस् हजुरहरू एक महिनासम्म वित्त कथा नियमले सुन्नुहोस्। अब एक महिना 14 गते जब सकिन्छ नि, अनि भोलिपल्ट 15 गतेको दिन तपाईँहरूलाई कथा भएन भने के हुन्छ, छटपटी चल्छ। हेर्नुहोस्, त्यो दिन के बिर्स्यो जस्तो तपाईँहरूलाई अनुभूति हुन्छ। यो कथाको पनि रङ्ग हो, आनन्द हो। त्यस कारणले भजनमा गाउँछौँ नि, ये नशा जल्दी चढ़ता नहीं है, चढ़ जाए तो उतरता नहीं है। दुनिया पीते हैं, लोग पीते हैं दुनिया की डर से, हमें दुनिया की परवाह नहीं है, हमें दुनिया की परवाह नहीं है। मेरे सांवरे, मेरे सांवरे सलोने कन्हैया, ओ तेरा जलवा कहाँ पर नहीं है, ओ तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है, ओ तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है। मेरे सांवरे, ओ मेरे सांवरे सलोने कन्हैया, ओ तेरा जलवा कहाँ पर नहीं है, ओ तेरा जलवा कहाँ पर नहीं है।
जलवा कहाँ पर नहीं है। लोग पीते हैं दुनिया की डर से, हमें दुनिया की परवाह नहीं है। नशा त नशा हो, हेर्नुस्, त्यो नशा पनि नशा हो जुन नशा खाएपछि के हुन्छ? उत्रिन्छ। तर यो नशा खाएपछि कहिले उत्रिँदैन, यो नशा त बढिरहन्छ। हेर्नुहोस्, त्यसकारणले कोही सन्तले भनेका छन्, जाम पर जाम पीने से क्या फाइदा, ध्यान दिनु है, जाम पर जाम पीने से क्या फाइदा, रात उतर सुबह हो जाएगी। राति पियो नशा भने बिहान त उत्रिन्छ, छर्लङ्गै हुन्छ। हेर्नुहोस्, कहाँ छु भन्ने कुरो थाहा हुन्छ। जाम पर जाम पीने से क्या फाइदा, रात उतर सुबह हो जाएगी। तू कृष्ण नाम का प्याला पीले बंदे, तेरी सारी उम्र सुधर जाएगी। कृष्ण कन्हैयालाल की। यदि पिउनु नै छ भने कृष्ण रसको आनन्दलाई पिउनुहोस्, कृष्णको नाम रूपी प्यालालाई पिउनुहोस्। तपाईँहरू प्याला हुन्छ नि, शराब पिउने मान्छेहरूले के गर्छन्, सुराई हुन्छ अरे। सुराई भनेको दुईपट्टि धारो भएको एउटा करुवा हुन्छ नि, त्यसलाई सुराई भन्छन्। त्यस्तै तपाईँ पनि दुईपट्टि कर्णपुट, दुई कानले के गर्नुहोस्, कृष्ण रसको आनन्दलाई तपाईँहरू पिउनुहोस्। है, यो नशा यस्तो नशा हो जुन नशा लागिसके पछाडि जीवनमा कहिले उत्रिँदैन। कृष्ण कन्हैयालालको यस्तो प्रकारको यो नशा छ। तब देवचन्दजी महाराज जुन कृष्णको आनन्दमा तुरङ्गाई जाने रङ्गमा, श्याम श्याम तणा सत्सङ्गमा, कृष्ण प्रभु तणा रस रङ्गमा, गुजरातीमा भजन छ, एउटा पंक्ति गाउँ है। तुरङ्गाई जाने रङ्गमा, तुरङ्गाई जाने रङ्गमा, श्याम श्याम तणा सत्सङ्गमा, परम धाम तणा रस रङ्गमा, तुरङ्गाई जाने रङ्गमा। खेल जुवाने आव्यो जगतमा, भुल्यो तू का तेरो साँचो मूल मुका, तारी साँचा मूल मुका। मोह मायामा मस्त बनिने, मोह मायामा मस्त बनिने, भुल्यो तू तरङ्गमा, तुरङ्गाई जाने रङ्गमा, तुरङ्गाई जाने रङ्गमा। यो कृष्ण नामको रस यस्तो प्रकारको रस छ। हेर्नुहोस्, भगवान श्री कृष्णको कथामृतलाई के भनिएको छ? होमियोप्याथिकको गोली भनिएको छ। हेर्नुहोस्, धेरै प्रकारका औषधिहरू हुन्छन् नि, एलोपेथिक हुन्छ होइन, आयुर्वेदिक हुन्छ, होमियोप्याथिक हुन्छ। एलोपेथिक दबाई कस्तो हुन्छ भने अहिले तपाईँले खानुभयो 15 मिनटपछि त्यसले काम गर्दछ, छिटो काम गर्नेको दबाई हो एलोपेथिक। अनि अर्को आयुर्वेदिक दबाई जुन हुन्छ नि, त्यो आयुर्वेदिकको गोली चाहिँ झ्यास यति दिन्छ तपाईँलाई झोलामा लिएर आउँदै पकाउँदै खाँदै पकाउँदै खाँदै गऱ्यो भने 1 महिना, 1.5 महिना, 2 महिना, कुनै कुनै रोग त 1 वर्ष पनि लाग्छ उपचार हुनको लागि, त्यस्तो दबाई हुन्छ आयुर्वेदिक। तर होमियोप्याथिकको गोली कस्तो हुन्छ, तपाईँहरूले खानुभएको छ होला होमियोप्याथिकको, मसिनो मसिनो दाना हुन्छ अनि मुखमा हाल्यो भने गुलियो गुलियो हुन्छ, मिठो मिठो हुन्छ। मिठो गोली खाँदै रोग कहिले ठिक भयो त्यो थाहा नै हुँदैन। कृष्ण कन्हैयालाल की। यो कृष्ण नामको नशा पनि त्यस्तै हो, होमियोप्याथिकको गोली खाए जस्तै जति पियो त्यति आफ्नो भित्रको हृदयको रोग निको हुँदै जान्छ। कृष्ण कन्हैयालालको भित्रको रोग ठिक भइसक्छ। हेर्नुहोस्, अनि यो आत्मा परमात्माको चरणमा लागिसकेको हुन्छ, पत्तै हुँदैन। यसरी देवचन्दजी महाराज भन्नुहुन्छ कि रे मूर्खो मै मर्ने का नै मेरै देखोगे आकार। हे मूर्ख हो, मेरो शरीरलाई के हेर्छौ, मेरो आत्मा त कथामा पुगिसक्यो, गुरुजीको चरणमा पुगिसक्यो भनेर पुकार गर्नुभयो, कसैले सुनेनन्। तब देवचन्दजी महाराज परमात्मालाई सम्झिँदै मेरो आज नियम भङ्ग हुने भयो, 14 वर्षको नियम भङ्ग हुने भयो भन्दै खम्बा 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 भन्दै पुकार्दै देवचन्दजी महाराज डडाङसँग जमिनमा लड्नुभयो। यो देखेर माता पिताजी आउनुहुन्छ। यहाँ लालदासजीले वर्णन गर्नुभएको छ, धर्म रखे तो देह है ए जवाब देत यूं कर। अब यहाँ दुई मत हुन्छ। देवचन्द्रजीको माता पिता भन्नुहुन्छ, बाबु शरीर भयो भने धर्म हुन्छ, शरीरै छैन भने के को धर्म? कृष्ण कन्हैयालाल की। अब हजुरको शरीरै ठिक छैन, रोगी शरीर छ भने तपाईँ मन्दिर जान सक्नुहुन्न, पाठ गर्न सक्नुहुन्न, पूजा गर्न सक्नुहुन्न। शरीर छैन भने के गर्न सक्नुहुन्छ? हिँड्न सक्नुहुन्न। देवचन्द्रजी महाराज भन्नुहुन्छ, होइन पिताजी माताजी सुन्नुहोस्, धर्म छ र शरीर छ। अब यहाँ दुई मत भयो। म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु है, शरीर ठुलो हो कि धर्म ठुलो हो? भन्नुहोस् त। शरीर ठुलो। यहाँ कतिले शरीर भन्नुहुन्छ, कतिले धर्म भन्दै हुनुहुन्छ। कृष्ण कन्हैयालाल की। म यो विचारलाई प्रश्न बनाउँछु हजुरहरूले। कतिजनाले देह ठुलो भन्नुभयो, शरीर ठुलो भन्नुभयो। एक हिसाबले हो, शास्त्र पुराणले पनि के भनेको छ, शरीर माध्यम खलु धर्म साधनम। शरीर छ भने धर्म गर्न सक्नुहुन्छ। तपाईँहरू शरीरै छैन भने कसरी जाने? मन्दिर जान सकिन्छ? गोडाइ चल्दैन भने कसरी जान सकिन्छ? देवचन्द्रजी माता कुमार भाइ र मतुमेताले पनि त्यही भन्नुहुन्छ, बाबु देवचन्द्र शरीर नै छैन भने सन्निपात लागेर तिमीलाई टाइफाइड भएको छ, हेर हावा लाग्यो भने तिम्रो प्राण जान्छ, तिमी हाम्रो एकलौता छोरा हौ, एउटै छोरा छौ, तिमी नजाऊ भनेर माता पिताजी के गर्नुहुन्छ, देहको ममत्व देखाएर भन्नुहुन्छ, शरीरको महत्त्व बढाउनुहुन्छ। तर देवचन्द्रजी महाराज भन्नुहुन्छ, होइन पिताजी, धर्मो रक्षति रक्षित। यदि धर्मको रक्षा हामीले गर्यौँ भने त्यो धर्मले हाम्रो रक्षा गर्छ भन्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँहरूलाई म यो विषयमा प्रश्न बनाउँछु। हेर्नुहोस्, शरीर ठुलो कि शरीर महत्त्वपूर्ण कि धर्म महत्त्वपूर्ण, म तपाईँलाई प्रश्न बनाउँछु। अब प्रश्न गर्छु, हाम्रो शरीरको गुणाङ्ग इन्द्रियको आफ्नो धर्म छ कि छैन? छ। आँखाको धर्म के हो? हेर्नु। आँखाले धर्म छोडिदियो भने देखिन्छ कि देखिँदैन? गोडाको धर्म के हो? हिँड्नु। गोडाले आफ्नो धर्म छोड्यो भने हिँड्न सकिन्छ? सकिँदैन। हो, त्यस्तै प्रत्येक गुणाङ्ग इन्द्रियको धर्म छ। यदि धर्म छैन भने शरीर पनि छैन। कृष्ण कन्हैयालालको त्यो धर्म छ र हाम्रो शरीर टिकेको छ। धर्म छैन भने त्यो शरीर पनि टिक्दैन। हेर्नु, सबैको आफ्नो धर्म छ। त्यस कारणले शरीर महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण हाम्रो धर्म हो। धर्मै छैन भने शरीरको पनि कुनै अस्तित्व छैन। देवचन्द्रजी महाराजले यस प्रकारले जवाब दिनुहुन्छ। यहाँ भन्नुहुन्छ, यो धर्मो रक्षति रक्षित भन्ने यो प्रसङ्गमा मलाई कहिलेकाहीँ सुनाउन मन लाग्छ। हेर्नुहोस्, हामीले सत्य धर्म, प्राणनाथजीले भन्नुभएको छ, सतव्रत धारण सुपालिए जिहाँ लग उभि देह। सत्य व्रत सत्य धर्मलाई जबसम्म धरतीमा हामी उभिरहन्छौँ, सास लिइरहन्छौँ, प्राण जबसम्म हाम्रो शरीरमा छ तबसम्म त्यो सत्य व्रतलाई तपाईँहरू पालना गर्नुहोस्। हेर्नुहोस्, सत्य धर्मले के गर्छ? धर्मो रक्षति। धर्मले कसैको नोक्सान गर्दैन। धर्मको काम भनेको जोड्ने हो, धर्मको काम भनेको तोड्ने होइन। धर्मले सियो र धागोको काम गर्छ, धर्मले कैँचीको काम कहिले गर्दैन। सुन्दर साथी, यस कारणले धर्मो रक्षति रक्षित। एउटा घटना, साँचो यथार्थ घटना तपाईँलाई सुनाउँछु। एकचोटि एउटा दिदी, उहाँले यसै गरी सत्सङ्ग कथामा बस्दाखेरि गुरुजीबाट प्रवचन सुन्नुभयो। उहाँलाई मन लाग्यो, धर्म लिन मन लाग्यो, कण्ठी बाँध्न मन लाग्यो, गुरु गर्न मन लाग्यो। अब तुलसीको माला लगाएर उहाँ आउनुभएछ मन्दिरमा गएर र गुरु गरेर आउनुभयो। घरमा आउँदाखेरि उनको श्रीमान एक नम्बरको हरामी रहेछ। हेर्नुहोस्, धर्म कर्मदेखि उसलाई इरिटेट रहेछ, एकदमै रिस उठ्ने, त्यही माथि पनि कण्ठीधारीहरूदेखि त उसलाई आगो बल्दो रहेछ। अब पत्नीले माला लगाएर आइन्, उनले विचार गरिन्, अब यो कण्ठी देख्यो भने बुढोले मलाई मार्छ। कति कति ठाउँमा त त्यसो पनि भन्छन् रे, मलाई थाहा छैन, मैले सुने पनि छु एक दुई ठाउँमा जाँदाखेरि त्यहाँनिर जुन चाहिँ गुरुको कण्ठी बाँधेर आएको हो त्यसैको घरमा जा पनि भन्छन् रे। हेर्नुहोस्, कृष्ण कन्हैयालाल की। अब महिलाहरू, हाम्रा आमा दिदीबहिनीहरू धर्ममा धेरै रुचि गर्नुहुन्छ, राख्नुहुन्छ, त्यसो पनि भन्छन्। हेर्नुहोस्, अब कण्ठी त्यहाँ देखायो भने बुढोले आज मार्छ, त्यही घरमा बस्नु छ, त्यही घरको अन्न खानु छ, बाहिर जान सकिँदैन। अब उनले विचार के गरिन् भने कण्ठी देखायो भने मेरो अब घरमा बास हुँदैन। उनले त्यो कण्ठीको दानालाई पोतेमा उनेर लाइछन्। कृष्ण कन्हैयालाल की। लाउनु त पर्यो नि, उपाय निकालिछन्। एक दिन त हो, दुई दिन त हो नि, समय बित्दै जाँदा आफ्नो श्रीमानले देख्दैन होला, देखेछ एक दिन। हेर्नुहोस् मूर्खले, ए मलाई नभनी नभनी त कण्ठी बाँधेर आउने पक्लेस, तेरो धर्म आज म कहाँ पुर्याउँछु भनेर बजारमा गएर मासु किनेर लिएर आएछ। हेर्नुहोस् अब घरमा के गर्यो, तिनलाई लो पका फलानी भनेछ। अब पकाउनु पर्यो, नपकाइकन सुख छैन, पकाउँदिन भन्यो भने अब मार्छ त्यसले। अब परमात्मालाई सम्झिँदै पुकार गर्दै, हे प्रभु आज मेरो धर्म तपाईँले रक्षा गरिदिनुहोस् भनेर परमात्मालाई पुकार गर्दै सम्झिँदै सम्झिँदै उनले अब मूर्खको अगाडि के लाग्छ, पकाइदिछन्। अब भरे खाने बेला भयो नि, पस्किने बेला भयो, अब त ऊ आफै पस्किन्छ, भान्से लाग्छ, अब फला लु बस भनेर आफै डाडु पनि आफ्नै हातमा लिन्छ, अब खानुपर्छ त्यहाँनिर। तब उनले के गरिछन् भने पकाएर ओरेर कोठाभित्र गएर बन्द गरेर बसिछन्। अब भोजन गर्ने बेला भयो, धेरै समय भयो, निस्किँदैन, बोलाउँदा नि बोलाउँदैन। अब भान्सामा गएर चाहिँ त्यो मूर्खले के गर्न थाल्छ, ए आइज भन्न थालेछ। भित्र धेरै बेर भयो आएको छैन, गएर ढोका ढकढक ढकढक गर्यो। भित्रपट्टि राज्यले के उनलाई बुद्धि दिनुभयो, के विचार आयो, कपाल त झाँक्रो साँक्रो भिजाएर हेर बाबु हेर, चामल भन्दा पैसा धेर भन्न थालिछन्। कृष्ण कन्हैयालाल की। देउता आएछ के उनलाई, हेर्नुहोस् देवीहरू आउँछ नि कति ठाउँमा, देउता आएछ अनि बुर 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 काम्न थालिछन्। हेर्नु त्यो कामेको देखेर बुढोको सातो पुत्लो गएछ। आज हो न हो यसको धर्म विनाश बनाइदिन्छु म सक्छु भनेर लिएर आएको मासु। अनि उनले मनमनी विचार गरेछ, आज यसको धर्म सक्छु भनेर ल्याएको देउता आएछ यसलाई, अबदेखि म यो जीवनमा कहिले यो मासु भन्ने चिज घरमै ल्याउन भनेर सङ्कल्प गरे। कृष्ण कन्हैयालाल की। धर्मो रक्षति रक्षित। हेर्नुहोस् परमात्माले तपाईँलाई केही न केही उपाय दिनुहुन्छ। हेर्नुहोस् यदि साँचो धर्मको तपाईँ अनुसरण गर्नुहुन्छ भने त्यो धर्मले तपाईँलाई नोक्सान कहिले गर्दैन। धर्मले हेर्नुहोस् घाँटीमा तपाईँहरू अब तिज आउँदैछ, त्यो कत्रो भारी सिक्री लाउनुहुन्छ, हार लाउनुहुन्छ, छड्के तिलरी ढल्काइ ढल्काइ जानुहुन्छ। हेर्नुहोस् अनि त्यो तिलरी छड्के तिलरी लायो र राम्री भएर हिँड्यो भने के गर्छन्, बाटो हिँड्ने ट्यापेले मुन्द्रेले गुन्डाले हेर्छन्, आँखा लाउँछन्। हेर्नुहोस् तर तपाईँहरू गलामा तुलसीको माला लाउनुहोस् त कसैले हेर्छ? हेर्दैन। कृष्ण कन्हैयालाल की। चिज सानो छ तर महत्त्व त्यसको बढी छ। हेर्नुहोस् यस प्रकारले देवचन्द्रजी महाराजको मत यो छ कि धर्म छ तब देह छ, धर्म छ तब देह छ, देह भएर धर्म भएको होइन, धर्मले गर्दा आज यो देह टिकेको छ। यो प्रकारको यहाँ उत्तर दिनुहुन्छ। यहाँ भन्नुहुन्छ, रे मूर्खो मै मर्ने का नै मेरा देखो गया कार, उत मेरी आत्मा जाएगी और नहीं विचार। खम्मा खम्मा भन्दै पुकार गर्दै देवचन्द्रजी महाराज धडाङसँग लड्नुभयो। लडेको आवाज सुनेर माताजी आएर यसो हेर्नुहुन्छ, हेर्दाखेरि देवचन्द्रजीमा कुनै चेतन छैन। अब एउटा पुत्र हो न हो, आज अब छोरो रहेन भनेर भगवानलाई पुकार गर्दै भन्न लाग्नुभयो, हे बाँकी बिहारीजी, आज तपाईँकै ध्यान र साधनाले मलाई पुत्र दिएर पठाउनु भएको छ, आज पुत्र रहेन भनेर अलाप विलाप गरेर रुन थाल्नु। केही उपाय छैन, पानी ल्याउनुहुन्छ, चम्किनुहुन्छ, केही गर्दा गर्दा पनि देवचन्द्रजी बिउजिनुहुन्न। तब मोतु मेताजीले आएर भन्न लाग्नुभयो, बाबु बाबु उठ, कानमा गएर भन्न लाग्नुभयो, भट्टजीको बुलावा आएको छ, कान्जी भट्टले तिमीलाई कथा सुन्न बोलाउनु भएको छ, हेर त गुरुजी आउनु भएको छ भनेपछि देवचन्द्रजी महाराज अलिअलि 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 गरेर चेतन हुनुभयो। अब उठेर के गर्नुहुन्छ, कसैसँग बोल्नुहुन्न, लौरो टेकेर अब जानुहुन्छ। पिताजीले भन्नुहुन्छ, बाबु म तिमीलाई पुर्याइदिन्छु मन्दिरसम्म। तब पिताजी यसो समाएर जानुहुन्छ अनि कान्जी भट्टको पासमा पुग्नुहुन्छ, श्यामजीको मन्दिरमा पुग्नुहुन्छ। अब गएर श्यामजीको मन्दिरमा गएर देवचन्द्रजी महाराज त्यहाँ बस्नुहुन्छ र अनि भगवानतिर श्यामजीको मन्दिरमा हात जोड्दै मतु मेहताजी अब रुँदै पुकार गर्नुहुन्छ कि हे प्रभु, आज तपाईँकै भरोसा म मेरो छोरोलाई छोडेर जाँदैछु। वैद्यले भनेका छन् हावा लाग्यो भने ज्यान पनि जान सक्छ, अब हावा लागिसकेको छ, टाइफाइड भएको छ, अब के उत्पात हुने हो थाहा छैन। प्रभु तपाईँकै भक्तिले छोरो प्राप्त भएको थियो, आज म तपाईँकै चरणमा लिएर आएर म देवचन्द्रलाई अर्पण गर्दैछु, कृष्ण अर्पण अस्तु भन्दै उनी रुँदै रुँदै के गर्नुभयो, त्यहाँबाट फर्किनुभयो। गीतामा भगवान श्री कृष्ण के भन्नुहुन्छ? अनन्य चिन्त्यस्त्यान्तो मायेतो जना पर्योपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। जो परमात्माको भक्त हुन्छ नि, त्यस्ता भक्तको दुःखलाई परमात्मा आफै लिनुहुन्छ रे। हेर्नुहोस्, एउटा भागवतको प्रसङ्गलाई म जोड्न चाहन्छु यहाँनिर। जब भगवान श्री कृष्णजी सबै महाभारतको युद्ध आदि सकेर जब श्री कृष्णजी के गर्न लाग्नुहुन्छ, द्वारिकातिर फर्किन लाग्नुहुन्छ, त्यतिखेर हुर्किरहेको अभिमन्युको परीक्षितको के गर्नुहुन्छ, त्यहाँनिर रक्षा गर्नुहुन्छ भगवान कृष्णले। त्यो रक्षा गरेको देखेपछि सबै पाँच पाण्डव सहित कुन्ती माता आदि सबैले आएर भगवानको चरणमा प्रणाम गरेर अब माग्दछन्। त्यहाँनिर सबैले एउटा एउटा चिज माग्दछन्। हेर्नुहोस् है, ध्यान दिनु, कसैले के मागे, कसैले के मागे, संसारको लौकिक चिज कसैले पनि मागेनन्। भक्त जो हुन्छ उसले परमात्माको अगाडि गएर कहिले पनि संसारको लौकिक चिज माग्दैनन्। मलाई घर दिनुहोस्, गाडी दिनुहोस्, बङ्गला दिनुहोस्, यो माग्दैनन् कहिले पनि। भक्तहरूले भक्ति माग्छन्, परमात्माको चरणलाई माग्दछन्। चरणबाट म कहिले टाढा नहुँ हे प्रभु भनेर मागेको सबैले आफ्नो तरिकाले मागे। तब पालो आयो अन्तिममा कुन्तीको। कुन्ती माताको पालो आएपछि कुन्ती माताले के गर्नुभयो, साडीको पल्लु खिचेर भगवानको चरणमा गएर भन्न लाग्नुभयो, हे प्रभु यदि मलाई दिनु नै छ भने दुःख दिनुहोस्, कृष्ण कन्हैयालाल की। यदि तपाईँले दिन नै चाहनुहुन्छ भने मलाई दुःख दिनुहोस्। कृष्ण त रथबाट उत्रिनुहुन्छ, कुन्तीलाई अँगालोमा हालेर कृष्ण पनि रुँदै भन्नुहुन्छ कि हे कुन्ती फुपू, तपाईँले के माग्नुभयो? दुःख माग्नुभयो। संसारमा अरू भने के माग्छन्? संसारको सुख वैभव धन सम्पत्ति माग्छन्, आज तपाईँ दुःख माग्नुहुन्छ। कृष्णले भन्दै छाती त यतातिर सिना चौडा गरेर छातीतिर पिट्दै भन्न लाग्नुभयो, हे पाण्डवहरू सुन, मेरो फुपू हो, यिनले संसारको लौकिक चिज माग्दिनन्, मलाई थाहा छ। कृष्णले भन्न लाग्नुभयो। अनि माता कुन्तीलाई भन्न लाग्नुभयो श्री कृष्णले, हे कुन्ती माता फुपू, तपाईँले जीवनमा कहिले सुखको अनुभूति गर्नुभयो र आज दुःख माग्दै हुनुहुन्छ। जीवनभरि त तपाईँले दुःखै मात्रै त भोग्नुभयो, जीवनमा कहिले सुखको घडी आएर सुखको पल आएर आज तपाईँ दुःख माग्दै हुनुहुन्छ। कुन्ती माताको जीवनलाई तपाईँहरू हेर्नुहोस्। कुन्ती भोज नाम गरेको राजाले अरू कसैको छोरीलाई लिएर आएर हुर्काएर विवाह गरेका थिए, अनि पाण्डुसँग विवाह भएको थियो कुन्तीको। ध्यान दिनु, महाभारतको प्रसङ्ग हो, अलि सर्टकटमा सुनाउँछु। कुन्ती भोज नाम गरेको राजाले पाण्डुसँग विवाह गरिदिएका थिए। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। अनि एक दिन पाण्डु जङ्गलमा शिकार खेल्नको लागि रानी सहित गएको बेलामा जङ्गलमा शिकार गर्दाखेरि ऋषि त्यहाँ सहवासको लागि मृगको रूप धारण गरेर सहवास गरिरहेका थिए। उनलाई लाग्यो मृग रहेछ भनेर टाढैबाट तीर खिचेर हान्दाखेरि ऋषिलाई त्यो बाण लाग्यो। तब त्यहाँबाट ऋषि स्वरूप प्रकट भएर त्यहाँ पाण्डुलाई के गरे, श्राप दिए कि हे पाण्डु राजा, कुनै दिन तिमी पनि सहवासको भावना लिएर आफ्नो पत्नीको पासमा गयो भने तिम्रो मृत्यु होस् भनेर श्राप दिए। विवाह भएको भर्खर छ, उमेर छ, तपाईँहरू आफै विचार गर्नुहोस्, एउटा हिन्दू विवाहित नारीलाई पति सारसौँदो छँदै पनि त्यो पतिको सुख मिलेन भने ती नारीलाई त्योभन्दा पीडा अरू के हुन सक्छ? एक दिन पाण्डु राजा आफ्नो काम वासनालाई रोक्न सकेनन्, पत्नीको पासमा गए।
तब उनको मृत्यु भयो। सूर्य भगवानको कृपाले उनले के गरिन्, 5 पाण्डवहरू प्राप्त भयो, कर्ण सहित 6 पुत्र प्राप्त भयो र महाभारतको युद्ध भयो। महाभारतको युद्धमा पनि कौरवहरूले एउटा न एउटा बहाना लिएर कहिले लाक्ष भवनमा जलाएर मार्न खोजे, कहिले दुर्वासा आदि ऋषिहरूलाई पठाएर र अनेक अनेक लीलाहरू गरे, जुवा खेले, अनेक अनेक लीला गरे। महाभारतको युद्ध भयो, सबै पाण्डवहरूको जित भयो, कौरवहरूको हार भयो। अनि आज तपाईँ युधिष्ठिरको पनि माता राजमाता हुनुहुन्छ। आज राजमाता भएको दिन आज पनि तपाईँ यो अवस्थामा पनि दुःख माग्नुहुन्छ। कृष्ण कन्हैयालाल की। इतिहासमा दुःख माग्नेवाला आज दुई पुरुषहरू मात्रै भए। महामती श्री प्राणनाथजी पनि दुःख माग्नुहुन्छ। कृष्ण कन्हैयालाल की। दुःख से पिउजी मिलसे सुखे न मिल्या कोए, अपनी धनी का मिलना सो तो दुख ऐसे होए। परमात्मा प्राप्तिको लागि यदि केही जीवनमा माग्नु छ भने दुःख माग्नुहोस् प्राणनाथ प्यारे की। यस प्रकारले दुःख माग्नुहुन्छ। र यहाँ गीतामा पनि भगवान श्री कृष्णले त्यही भन्नुभएको छ, जो अनन्य भक्त हुन्छ, अनन्य न अन्य इति अनन्य, त्यस्ता भक्तहरूको दुःखलाई पनि मै वहन गर्छु भन्नुहुन्छ श्री कृष्णले। यस प्रकारले देवचन्द्रजी महाराज कथा सुन्न जानुभयो, माता पिताहरू चिन्तित हुनुहुन्छ। अब समय बित्दै गयो, एक दिन दुई दिन हुँदै हुँदै अलिअलि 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 गरेर देवचन्द्रजी महाराज थोरै थोरै गरेर अब 15-20 दिन भएपछि उहाँलाई शरीर स्वस्थ हुँदै गयो, शरीर आराम हुँदै गयो। प्राणनाथ प्यारे की। यहाँ लालदासजी वितक साहेबमा वर्णन गर्नुहुन्छ, 3 10 15 हुए कथा सुनत है काना, तहाँ आए दीदार दिया तुमको मेरी है पहचाना। देवचन्द्रजी महाराज अब कथा सुन्नको लागि श्यामजीको मन्दिरमा गएर बस्नुहुन्छ। 10-15 दिन जब व्यतीत भयो, उहाँलाई सन्निपात भएको 10-15 दिन व्यतीत भइसके पछाडि तब के गर्नुहुन्छ, कथामा गएर उहाँ ध्यान मग्न अवस्थामा बस्नुहुन्छ। त्यतिखेर यहाँनिर भन्नुहुन्छ, सम्मत 16 अधिक सप्तम अष्ट अपार, कृष्ण पक्ष आश्विन सही रिक्ता तिथि इतबार। वृत्तान्त मुक्तावलीमा यो प्रसङ्ग आउँदछ। सम्मत 1678 आश्विनको महिना, असोजको महिना, कृष्ण पक्ष 14 तिथिको दिनमा रविबार आइतबारको दिनमा प्रतिदिनको भाँति देवचन्द्रजी महाराज के गर्नुहुन्छ, कथा सुन्नको लागि बस्नुहुन्छ। यहाँ यस्तो प्रतीत हुन्छ, चारैतिर हावा लागे जस्तो, हुन्डरी आए जस्तो, दिउँसै रात परे जस्तो उहाँलाई अनुभूति हुन्छ। सबै कथा सुनेर बसिरहेका छन्। त्यो बिचमा त्यहाँनिर देवचन्द्रजी महाराजले एउटा यस्तो परम ज्योति पुञ्जलाई देख्नुहुन्छ। त्यहाँनिर लालदासजी वर्णन गर्नुहुन्छ, भए किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, देख श्री देवचन्द्रजी ने कहा जैसा जैसी गवाई दै मन। कस्तो स्वरूप देख्नुभयो अरे त भन्दा, भए किशोर अति सुन्दर, सुन्दर किशोर स्वरूप, अति सुन्दर स्वरूप खेला जो वृन्दावन। जसरी रास बिहारी योग मायाको ब्रह्माण्डमा जुन नवल किशोर भएर उहाँले लीला गर्नुभएको थियो, त्यो किशोर स्वरूपलाई के गर्नुभयो, वृन्दावनको जस्तै किशोर स्वरूपलाई देख्नुभयो। कतिपय हाम्रा निजानन्दी तथाकथित निजानन्दी भन्ने व्यक्तिहरूले के भन्छन् भने यो चौपाईको अर्थलाई गलत अर्थ गरेर सुन्दरसाथजीहरूको मति भ्रमित गरिदिन्छन्। ध्यान दिनु है, यो चौपाईको अर्थलाई तपाईँहरूले राम्रोसँग बुझ्नु होला। कतिपयले यो चौपाईको अर्थलाई के गर्छन् भने देवचन्द्रजी महाराजलाई दर्शन दिने स्वरूप त ब्रजको हो, परमधामको होइन पनि भनिदिन्छन्। हेर्नुहोस् यहाँनिर, यहाँ लालदासजीले कुन कसरी व्याख्या गर्नुभएको छ ध्यान दिनु है। भए किशोर अति सुन्दर खेला स्वरूप जो वृन्दावन, जस्तो वृन्दावनमा रासलीला गर्ने स्वरूप थियो, त्यस्तै स्वरूपले दर्शन दिएको भन्न खोज्या हो। यहाँ वृन्दावनको स्वरूपले दियो भन्न खोज्या होइन। यहाँ भन्नुहुन्छ देख श्री देवचन्द्रजी ने कहा जैसा गवाई दे मन। सुन्दर साथीहरूको मति भ्रमित गर्नको लागि यस्ता यस्ता चौपाईहरू भन्छन् कि तपाईँहरू त हो नि रहेछ, ठ्याक्कै हो रहेछ भन्ने जस्तो अनुभूति हुन्छ। एउटा चौपाई तपाईँहरूलाई भनिदिइहाल्छु म। तारतम देख विचार के पिउल्याए बेर दोए, यति आग तेरे सिर पर जली तुरया खाङ्गडु होए। यो प्रकाशको चौपाई हो। त्यहाँनिर भन्नुहुन्छ तारतम देख विचार के, तारतमलाई विचार गरेर हेर्नुहोस्, पिउल्याए बेर दोए, दुईचोटि तारतम आयो भन्छन्। देवचन्द्रजीलाई तारतम दिए एउटा त्यो, अनि प्राणनाथजीलाई जुन तारतम मिल्यो नि त्यो चाहिँ श्रीजी साहेबजी थियो। सुन्दर साथी, यो चाहिँ हो यथार्थ कुरो। अब मति भ्रमित गरिदिन्छन् हाम्रा सुन्दर साथीहरू पनि हो न हो साँच्चै रहेछ भनेर त्यतातिर दौडिन थाल्नुहुन्छ। अनि दुईचोटि तारतम आएको होइन, तारतम एकैचोटि आएको हो, तर तारतम दुईचोटि प्रकट चाहिँ भएको हो। एकचोटि सद्गुरु देवचन्द्रजी मार्फत अक्षरातीत श्री कृष्णले दिनुभयो, अनि अर्कोचोटि प्राणनाथजीको हृदयमा बसेर सद्गुरुजीले जागनीको रूपमा यो वाणीको रूपमा अर्कोचोटि आएको हो। यसको अर्थ यो हो सुन्दर साथी, भ्रमित गरिदिन्छन् मान्छेहरूले। भए किशोर अति सुन्दर खेला स्वरूप जो वृन्दावन, वृन्दावनमा त्यो रास बिहारी स्वरूप किशोर स्वरूपको दर्शन भयो। तब त्यहाँनिर आएर भन्नुहुन्छ, हे देवचन्द्र, म को हुँ, के तिमी मलाई जान्दछौ, चिन्दछौ? तब देवचन्द्रजी भन्नुहुन्छ, तुम दुल्हा मै दुल्हिन और न जानु बा, इसकसो सेवा करूं सब अंगो साक्षात। हे धनी, तुम हमारे खावन्द इतना हम जानता, तपाई मेरो खावन्द मालिक हुनुहुन्छ, मलाई यति मात्रै थाहा छ प्रभु, म अरू केही जान्दिनँ भन्नुहुन्छ देवचन्द्रजी। अब देवचन्द्रजी महाराजलाई यहाँ के गर्नुहुन्छ, अक्षरातीत श्रीकृष्णले निजनाम षोडाक्षरी महामन्त्र प्रदान गर्नुहुन्छ र भन्नुहुन्छ, बाई तुम्हारा नाम तुम्हारा बाई सुन्दर खेले तुम ब्रज रास में, मनोरथ पूरन भए ए हुआ तीसरा दिन से। अब यहाँ देवचन्द्रजीको स्वरूपको पहिचान गर्नुहुन्छ कि तिमी को हौ त भन्दा तिमी सुन्दर बाई हौ, तिम्रो परमधामको परात्माको नाम सुन्दर बाई हो। खेले तुम ब्रज रास में, पहिला तिमी ब्रजमा आयो, त्यसपछि दोस्रो रासमा आयो, अनि रासमा आएर पनि जब इच्छा पूर्ण नभएपछि यो तेस्रो ब्रह्माण्ड रचना भयो। त्यो तेस्रो ब्रह्माण्ड यसलाई जागनीको ब्रह्माण्डमा तिमी देवचन्द्र स्वरूप भएर आएका छौ, स्वरूपको पहिचान गराइदिनुहुन्छ, षोडाक्षरी महामन्त्र दिनुहुन्छ। दुनियाँमा धेरै प्रकारका मन्त्रहरू छन् सुन्दर साथजी। सप्तकोटि महामन्त्र चित्तम विभ्रमकारका एक एव परो मन्त्र कृष्णात्यक्षर द्वयम भनेर आउँछ। सप्तकोटि 7 करोड मन्त्रहरू छन् दुनियाँमा, हेर्नुहोस् है, 7 करोड मन्त्रहरू छन्। चित्तम विभ्रमकारका, यी सबै मन्त्र चित्तलाई भ्रमित गर्नेवाला मन्त्र छन्। त्यो आत्माको उद्धार गर्नेवाला एउटा मात्रै परो मन्त्र छ, त्यो भनेको षोडाक्षरी मन्त्र हो कृष्ण कन्हैयालालको। द्वादश मन्त्र हुन्छ, 32 अक्षरको मन्त्र हुन्छ, धेरै प्रकारका मन्त्रहरू हुन्छन्। जुन प्रभुपाद महाराजजीले जुन मन्त्र दीक्षा गरिन्छ नि त्यतिखेर उहाँहरूले गाउनुहुन्छ नि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हेर्नुहोस्, अर्को ओम नमो भगवते वासुदेवाय श्री कृष्णम शरणम मम, यी सबै मन्त्रहरू हुन्। तर देवचन्द्रजी महाराजलाई जुन दर्शन दिएर मन्त्र दिनुभयो त्यो मन्त्र भनेको षोडाक्षरी मन्त्र हो। षोडाक्षरी मन्त्र दिनुभयो कृष्ण कन्हैयालालको, निजनाम महामन्त्र प्रदान गर्नुभयो। एक ठाउँमा कथा गर्दै थिएँ, एकजना आमाले भन्नुभयो त्यो मन्त्र चाहिँ भनिदिनुहोस् न गुरुजी, सुनौ, माइकबाटै भनिदिनुहोस् न भन्नुहुन्थ्यो के। खुल्दुली लागेछ उहाँको मनमा, अनि सोध्नुहुन्थ्यो। मैले उहाँलाई भने सुन्न चाहिँ मिल्छ आमा, तर सानो एउटा नियम गर्नुपर्दछ, सुन्न पाइन्छ। 7 दिन तपाईँ व्रत बस्नुहोस्, म तपाईँलाई सुनाइदिन्छु भने कृष्ण कन्हैयालाल कि के के होला गुरुजी, के के खान मिल्दैन 7 दिनसम्म भनिदिनुहोस् त भन्नु उहाँले सोध्नुभयो।
अनि उहाँलाई मैले भने पञ्चवस्तु निषेध गर्नुपर्छ, पिउना तमाकु छोड्दो और माछ मछली सब शराब और कैफ परदारा चोरी न कब। माछा मासु खानु हुँदैन, धुम्रपान मद्यपान गर्नु हुँदैन, शराब नशा आदि लिनु हुँदैन, होइन, परदारा चोरीको परस्त्री गमन गर्नुहुन्न। 7 दिन चाहिँ तपाईँ व्रत बस्नु, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 7 दिन व्रत बस्नु। अब 8 दिनदेखि तपाईँ जे गर्दा नि हुन्छ भन्दिएँ मैले। कृष्ण कन्हैयालाल के मुस्किल छ नि त, अब 7वटादेखि 8वटा बार भए पो बस्नु। त देवचन्द्रजीलाई यहाँनिर दर्शन दिएर भन्नुहुन्छ, बाई तुम्हारा नाम सुन्दर, तिम्रो नाम सुन्दर बाई हो। यहाँ भन्नुहुन्छ, अब सात बुलाए के आओ आओ अपने धाम, ओ धनी धनी ओ सात कहाँ है कहाँ भेजो तमाम। देवचन्द्रजीलाई भन्नुहुन्छ, भुइँचालो गयो। यहाँ भन्नुहुन्छ, हे देवचन्द्र, तिमी सुन्दर भाइ श्यामाजीको स्वरूप अवतार भएर धरतीमा लीला गर्नको लागि आएका छौ। अब सबै सुन्दर साथीहरूलाई जगाएर ल्याउने काम तिम्रो भन्नुहुन्छ। देवचन्द्रजी कृष्णलाई सोध्नुहुन्छ कि हे राज्य, धनी ओ सात कहाँ हे कया भेजो मै तमाम। हे धनी, ती सुन्दर साथ मैले कहाँ भेट्नु, कहाँ छन् ती सुन्दर साथ, मैले कहाँ खोज्न जानु? यहाँ भन्नुहुन्छ, यह भागवत कागज तुम्हारा तुमी खुले कलाम, और कोही न खोल सके एजो खलकाम। देवचन्द्रजी महाराजको के भयो त भन्दाखेरि रहस्य खुल्यो। आजसम्म भागवतको जुन कथा उहाँले सुन्नुभएको थियो त्यो रहस्य आजभन्दा पहिला उपरान्त खुलेको थिएन। जब श्रीकृष्णजीले दर्शन दिनुभयो त्यहाँबाट भागवतको रहस्य पनि खुल्दछ। यहाँ भन्नुहुन्छ, ए कागज तुम्हारा तुमी खुले कलाम। हाम्रा कतिपय भक्तजन सुन्दर साथीहरूले भागवतको निन्दा गर्नुहुन्छ, म प्रष्टै भनिदिन्छु हजुरहरूलाई। हाम्रै सुन्दर साथहरू पनि भागवतको निन्दा गर्नुहुन्छ। हेर्नुहोस्, यो मिडियाबाट बोल्दाखेरि चाहिँ नबोलिदिएको भए नै हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर त्यस्ता सुन्दर साथीहरूलाई भन्नु जरुरी छ। भागवत के हो ध्यान दिएर सुन्नुहोस्। पार ब्रह्म लीलारसको एजो ग्रन्थ श्री भागवत, पूर्ण ब्रह्म लीलारस, पूर्ण ब्रह्म परमात्माको लीला प्रेमले भरिएको ग्रन्थ श्रीमद् भागवत हो। जबसम्म देवचन्द्रजी महाराजले भागवत सुन्नु भएन तबसम्म उहाँलाई धामको कुञ्जी पाउनु भएन। यस कारणले भागवत निजानन्द सम्प्रदाय पद्धतिभित्र पनि के भनिएको छ, शास्त्र श्रवण श्री भागवत बुद्ध जागृतको ज्ञान, कुलमूल हमारो आनन्द हे फल नित्य विहार प्रमाण। कृष्ण कन्हैयालाल की। शास्त्र श्रवण श्री भागवत, यदि यो दुनियाँमा श्रवण गर्न योग्य कुनै ग्रन्थ छ भने त्यो भनेको श्रीमद् भागवत हो। श्रीमद् भागवतबाट नै के हुन्छ त भन्दाखेरि त्यो धामको रहस्यलाई जान्न सकिन्छ। यह कागज तुम्हारा तुमी खोले कलाम और कोही न खोल सके एजो खलक आम। हे देवचन्द्र, अब तिमीले यो कुञ्जी पाइसकेका छौ, चाबी पाइसकेका छौ, मास्टर की पाइसकेका छौ। सद्गुरु महाराज की। अब यो चिठी पाइसकेका छौ तिमीले, चाबी पाइसकेका छौ, अब त्यो धामको दरवाजा खोल्न सक्दछौ तिमीले यही भागवतको माध्यमद्वारा। ती सुन्दर साथहरूलाई जगाएर ल्याउने काम अब भागवतले गर्ने। त्यतिखेर कुनै पनि ग्रन्थहरू अवतरण भएका थिएनन् सुन्दर साथी। सद्गुरुको जीवनीमा हजुरले पढ्नुभयो भने सद्गुरुको पालामा कुनै त्यस्ता धर्म ग्रन्थहरू अवतरण भएका थिएनन्।
बडा असिलो भयो आज।
देवचन्दजी महाराजको जब भागवतको माध्यमद्वारा नै अक्षरातीत श्रीकृष्णले भन्नुभयो, भागवतलाई सहारा लिएर सबै सुन्दर साथी र आत्माहरूको जागृति गरेर ल्याउनु भन्नुहुन्छ। बडा 10 बजे। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। थोरै यहाँ आसन अलिकति शरीरलाई असहज भए जस्तो भयो सुन्दर साथी, केही छैन। अब समयले पनि 10 बजायो भन्न खोज्या हो कि। अब यस प्रकारले यहाँनिर भन्नुहुन्छ र देवचन्दजी महाराजलाई षोडाक्षरी निजनाम महामन्त्र प्रदान गर्नुहुन्छ। अब देवचन्दजी महाराज सोध्नुहुन्छ कि हे राज्य महाराज, हे श्री कृष्ण, ती सात सुन्दर साथहरूलाई मैले कहाँ खोज्नु भन्दाखेरि उहाँले भन्नुभयो भागवतलाई सहारा लिएर सबै सुन्दर साथीहरूलाई खोज्नु। जसरी चुम्बकले फलामलाई आकर्षण गर्छ त्यस्तै प्रकारले यो भागवत रूपी कुञ्जीलाई भागवत रूपी सहारा लिएर सबै सुन्दर साथहरू खिचिँदै खिचिँदै आउँदछन् भन्नुभयो। यहाँ भन्नुहुन्छ धनी वो साथ कहाँ है मै भेजूंगी तमाम। हे राज्य महाराज, ती साथीहरू म कहाँ खोज्न जानु, कहाँ छन् भन्दाखेरि उहाँले भन्नुहुन्छ मै भेजूंगी तमाम, म ती सुन्दर साथीहरूलाई मैले पठाइसकेको छु भन्नुहुन्छ। यस प्रकारले षोडाक्षरी महामन्त्र देवचन्द्रजीको कानमा सुनाइदिनुहुन्छ। सन्तहरूले भनेका छन्, निज नाम पढा सब तिन पढा सब मन्त्रन का भेद, निज नाम बिना खाली गए पढ पढ चारो वेद। निज नाम पढा सब तिन पढा सब मन्त्रन का भेद। सबै मन्त्रहरूको बीचमा पनि निजनाम महामन्त्र बडा महत्त्वपूर्ण मन्त्र छ। इतिहासमा यो मन्त्र यस्तो प्रकारको मन्त्र हो जुन मन्त्र कुनै पनि धर्मशास्त्र अथवा सम्प्रदायहरूको बीचमा मन्त्रहरू गुरुहरूले बनाएका अथवा आचार्यहरूले बनाएका मन्त्रहरू छन् भने निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्मको इतिहासमा यो यस्तो मन्त्र हो जो पूर्ण ब्रह्म परमात्मा स्वयं प्रकट भएर दिनुभएको यो मन्त्र हो, षोडाक्षरी मन्त्र। यस प्रकारले देवचन्दजी महाराजलाई दर्शन दिएर दर्शनको प्रसङ्ग यहाँ भन्नुहुन्छ। पहिलोचोटि मैले तिमीलाई हुकुमको स्वरूपको रूपमा त्यो रेतीले प्रान्तमा दर्शन दिएँ। दोस्रोचोटि मैले तिमीलाई ब्रजमा दर्शन दिएँ, ब्रजको बाल स्वरूपमा। यो तेस्रोचोटि तिमीलाई दर्शन हुँदैछ हे देवचन्द्र, अब यसरी म तिमीलाई बार बार दर्शन दिन्न भन्नुहुन्छ। तब देवचन्दजी महाराजले यहाँ सोध्नुहुन्छ कि हे धनी, हजुर कहाँ जानुहुन्छ त? तब देवचन्दजी महाराजलाई श्री कृष्णले भन्नुहुन्छ, अक्षरातीत श्री कृष्णले भन्नुहुन्छ, तुम्हारे अंदर आकार में आए के बैठी हम, म तिम्रो हृदयमा आएर बस्दछु, म अन्त कहीँ जान्न, म तिम्रो हृदयलाई नि धाम बनाएर बस्छु भन्नुभयो। अरू केही प्रश्न छ हे देवचन्द्र भनेर सोद्धाखेरि तब देवचन्दजी महाराजले भन्नुभयो, हे धनी, तपाईँ नि मेरो हृदयमा आएर बस्नुहुन्छ भने अब मेरो बाँकी केही प्रश्न छैन। तुम आए सब आइया, दुःख गया सब दूर। तपाईँ नै आउनुभयो भने मलाई अरू केही सोध्नु प्रश्न बाँकी छैन। यस प्रकारले जवाब दिनुहुन्छ। र यहाँ प्रश्न पनि आउँदछ, तु को निताई क्यों कर काहे तेरा ओतन, नार तु कौन खसम की दृढ कर कहो वचन। र आफ्नो परिचय पनि दिनुहुन्छ, म श्री कृष्ण हो, म अनादि हुँ, म अक्षरातीत हुँ भनेर यस प्रकारले श्रीकृष्णले आफ्नो परिचय पनि देवचन्दजी महाराजलाई दिनुहुन्छ र उहाँलाई थाहा भयो देवचन्दजी महाराजलाई कि मलाई दर्शन दिने जो स्वरूप हुनुहुन्छ उहाँ अक्षरातीत पूर्ण पुरुषोत्तम हुनुहुन्छ, जुन अक्षरभन्दा पनि पर हुनुहुन्छ। उहाँलाई थाहा भयो देवचन्द्र महाराजलाई आफ्नो स्वरूपको पहिचानी परिचय पनि भयो। यस प्रकारले अक्षरातीत श्रीकृष्णले देवचन्दजी महाराजलाई तेस्रो पटक यो षडाक्षरी मन्त्रद्वारा, महामन्त्रद्वारा चाहिँ दर्शन दिएको प्रसङ्गलाई यहीँ नै राखौँ सुन्दरसाथजी, किनभने घडीले पनि 10 बजाएको छ अलिकति, र अगाडिको प्रसङ्गहरूलाई हामी भोलिको प्रसङ्गमा ल्याउँला। यिनै शब्दका साथमा आउनु सबैजना मिलेर अब राजी महाराजीको अर्जी गाउँ कृष्ण कन्हैयालालको। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियू जी। पिया हम जैसे तुम जिन करो मेरा तलफ तलफ जाए जी बजे। जिबड़ा तो जीवे नहीं क्यों मीठे दिल के प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समारथ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया सो तुम देखत की जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन भर जी। एति पुकार पिया सुन के अब दिल करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज मैं तो करूं पिया आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास बिलास जी। वारणी जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हिना पिया और न जानो बात जी। इस कसो सेवा करूं पिया सब अंगो साक्षा। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामति युगल स्वरूप पर बलि अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीयू जी। मैं अर्ज करूं मेरे पीयू जी। कृष्ण कन्हैयालाल की जय। आउनु चौपाई दोहोऱ्याउँ। नाम तुम्हारा बाई सुंदर, खेले तुम ब्रज रास में। मनोरथ पूर्ण ना भए, ए तीसरा हुआ तिनसे, ए तीसरा हुआ तिनसे। कृष्ण कन्हैयालाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, भाईजू महारानी की, महाराजा छत्रसाल की, लालदास जी महाराज की, श्री आचार्य श्री 108 कृष्णमणि जी महाराज की, आयोजकर्ता परिवार की, आज की पालोकर्ता की, सबै सुन्दरसाथ की जय। प्रणाम।